म उहाँको नोकर हो, म उहाँले नियुक्ति गरेको मान्छे हो, म तपाईँलाई भन्छु हो, निर्वाचित भएर आएको मान्छे। तपाईँ यो चाबी सुन्नु, त्यो तपाईँको डोजरको चाबी, एउटा चाबी मेयर साहबकोमा छ, त्यो मागेर लानुहोस् ल।
नारायण टोलवासी हजुरलाई ड्युटी गर्न आएको, चाबी पाऊ। हाम्रो कुरा त्यति हो, चाबी पाऊ उपमेयर।
हो, एउटा चाबी, सुन्नु, एउटा चाबी सुन्नु, हात मार्नु के भन्नुभयो, एउटा चाबी मेयर साहबकोमा छ, त्यही डोजर तपाईँले लगेर जानुहोस्।
अनि यो कुरा हाम्रो के छ हेर्नुहोस् कुरा चाहिँ नगर्नुहोस् है तपाईँले चाहिँ त्यो
यस्तो नि त सर, दुईटै
सुन्नु दाजु, मैले हजुरलाई भन्छु, फेरि बिन्ती गर्छु, यो चाबी तपाईँहरूलाई नगर प्रमुखजीले माग्न पठाएको कि आफै आएको कि?
चाबी लिनुभयो भनेपछि हामी तपाईँसँग कुरा गर्ने हो। हामी आवश्यकता परेको खण्डमा, आवश्यकता पर्यो भने मेयर साहबसँग
त्यो गइसकेपछि थप चाहिन्छ भने पनि यो चाबी पनि जान्छ। तपाईँलाई भन्ने यो चाबी यहाँ चाहिँ देख्नुभयो, पहिले मेयर साहबले स्टाम्प लिएको कारणले आएको होइन भने तपाईँ मेयर साहबलाई गएर त्यो चाबी माग्नुहोस्, हामीलाई डोजर चाहियो मेयर साहब भन्नुहोस्।
होइन होइन सर, होइन होइन। काम भएको छ, त्यही भएर चाहिँ आएको हामीले पुरा होस् भनेर।
उहाँले त्यो चाबी दिइसकेपछि फेरि तपाईँलाई थप डोजर चाहिन्छ भने तपाईँको विपक्षमा हामी हुँदै होइन, कुनै दल व्यक्ति पार्टी हामी छैनौँ के, सबै आउन खोजेको, तर बदनाम गराउन खोज्छ नि त। अब के गर्ने, यो चाबी मेयर साहबले चाबी लिएर दिइपठाउनु भयो भने म यो चाबी तपाईँलाई दिन्छु, म तपाईँलाई बाचा गरेँ। उहाँ झडप गर्न खोजिराख्नु भएको छ, म झडप गर्ने पक्षमा छैन। उहाँ मान्छे भेला गर्दै हुनुहुन्छ अरे, उहाँ झडप गर्नलाई मान्छे भेला गर्दै हुनुहुन्छ अरे, हामी झडप नगर्नको निम्ति भनिरहेको छौँ।
होइन होइन, उपमेयर,
सुन्नु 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 न, तपाईँहरू छलफल गर्न आएको तपाईँको प्रतिनिधि ढङ्गले मान्छे पुऱ्याइदिनुहोस्।
हामी छलफलमा आएको, हामी छलफलमा आएको मेयर उपमेयरज्यू, हामी त झगडा गर्ने हामी यहाँ नारायण टोलवासी आएको।
उहाँले धरानमा द्वन्द्व निम्ति आउँदै हुनुहुन्छ। मलाई सुन्नु न, तपाईँलाई यहाँ कुरा थाहा छ? सुन्नु, यसलाई सुन्नु त, अलिकति म भन्छु।
हजुर,
म उहाँको कारिन्दार हो, म उहाँको नोकर हो, म उहाँले नियुक्ति गरेको मान्छे हो, म तपाईँलाई भन्छु हो, निर्वाचित भएर आएको मान्छे। तपाईँहरूले मलाई डोजर माग्नु भने मैले तपाईँलाई दिनुपर्छ, तपाईँहरूले जाली माग्नु भने मैले दिनुपर्छ, तपाईँले योजना माग्नु भने तपाईँहरूको लागि मैले बोलिदिनुपर्छ, पर्दैन भन्नु त। अनि यहाँ उहाँले गरेका चाहिँ हामीले सबै जय जयकार गरिदिनु पर्ने होइन। अनि अदालती प्रक्रिया, के अरे कार्यालयको प्रक्रिया, कार्यालयको विषयवस्तु हुन्छ हुँदैन भन्नुहोस् त हजुर, हुन्छ हुँदैन भन्नु न, मैले भने नि हुन्छ हुँदैन।
म एउटा कुरा राखिदिन्छु।
उहाँले डोजर जहाँ पाए त्यहीँ चलाउने, जहिले पाए त्यहीँ चलाउने, बाढीको बेला अरूले माग्दा बोलाउँदा जान नपर्ने हुन्छ। यो डोजर उहाँले व्यक्तिगत ढङ्गले किनेको हो, तपाईँलाई भ्रम एउटा गर्नु, व्यक्तिगत ढङ्गले किनेको हो।
काम भइरहेछ
उहाँले सुन्नु न, यो कुरा छोडिनु, काम हुँदै त हामी पनि देखाएको छौँ नि त, छैन र काम भएको देखाएको छौँ। उहाँ झडप गर्न खोज्दै हुनुहुन्छ, तपाईँ बुझ्नु न भन्नु त, उहाँ झडप गर्न खोज्दै हुनुहुन्छ।
सर।
मैले यति भन्छु सुन्नु, नारायण चोकवासीको पीडा सबैभन्दा पहिले उहाँहरूले बोकेर आउनुभएको, त्यो तपाईँले समाधानबाट त्यो बजेट अहिले पनि भन्छु, समाधानबाट त्यो बाटो बन्न सक्दैन। समाधान उत्प्रेरणा हुन सक्छ, नगरपालिकाले बजेट आएर मात्रै त्यो बाटो बन्छ। अहिले भन्छु तपाईँहरूलाई, हामी पैसा लाउने भनेर सल्लाह गर्दैछौँ नगरपालिकामा। नगर प्रमुखज्यूले अभियान चलाउनु भयो, उहाँलाई सल्लाह सम्मान छ, कसैले लगानी गर्नुहुन्छ, खट्नुहुन्छ, त्यसमा हाम्रो विमति छैन। त्यो बाटो कम्प्लिट गर्नको निम्ति नगरपालिकाले लगानी नगरिकन त्यो बाटो बन्दैन नि त हजुर, बन्छ त? बन्दैन नि त। हामी यो बजेटमा हामी त्यो पैसा लाउने भनेर त्यो विवेकजी बिचरा बुढो बुढो कुरा यहाँ आइरहेछ, वडा अध्यक्षज्यूहरूले कुरा राखिराख्नु भएको छ, हामीले हाम्रै आँखाले देखिरहेछ। हामीले नगरपालिकाबाट त्यो बाटो बनाउन खोजेको हो र त्यो बिचमा उहाँले समाधानबाट पनि गर्नुभएको छ, त्यसलाई गर्नु हुँदैन हामी भन्दैनौँ, होइन भन्दैनौँ। तर उहाँले अहिले पछिल्लो समय गरेका गतिविधिहरू हेर्नु न, तपाईँले सम्झाउनु न, मलाई मात्रै उहाँलाई पनि सम्झाउनु न, मैले के बिगारेको छ र भन्नु त?
अब सर हामी चाहिँ अलिकति विशुद्ध के अरे नारायणवासी मात्रै छैन,
केही जान्दैनौँ होइन सर।
उहाँले सुन्नु, उहाँले स्ट्याटस लेख्नुभएको छ, उहाँले स्ट्याटस लेख्नुभएको छ, चाबी खोसिने छ, खोस्न लाइने छ।
अहिले स्थानीय मात्रै छौँ होइन।
चाबी त त्यसै त खोस्ने भए त अनि डोजर त तपाईँलाई मात्रै चाहिएको होइन होला नि त, डोजर अरूलाई पनि चाहिएको होला। उतापट्टि देउरालीमा जाली लाउँदैछ, 13 नम्बरमा घर भत्केको बनाउँदैछ होइन, प्रतिनिधि विषयमा अर्को छ। तर प्राथमिकता आधारमा तपाईँलाई पनि दिने कुरा होला, तर उहाँले एक्लै आफू खुसी निर्णय गर्दै दिँदै अनि त्यो चाहिँ हामीले मानिदिनु पर्ने हजुर के भन्नुहुन्छ भन्नु न, मैले के गर्नु भन्नु त तपाईँलाई?
सर, अनि गर्दै गरेको काम त रोक्नु भएन नि त सर। सर हाम्रो
उपमेयरज्यू, मेरो
होइन, यो सुन्नु, यो सेन्टिमेन्टमा तपाईँहरूले अब उहाँले राजनीति गर्नुहुन्छ, तपाईँहरू बुझ्नुहुन्न। त्यो बजेट नगरपालिकाले लगानी गरेर लाएर मात्रै त्यो बाटो बन्छ। तपाईँहरू ढुक्काउनु अहिले पनि तपाईँले श्रम गर्नुमा छ, सम्मान छ। त्यो इस्युबाट उहाँले पोलिटिक्स गर्दै हुनुहुन्छ, उहाँले बदनाम गराउँदै हुनुहुन्छ होइन। अब उपमेयरलाई बदनाम गराउने, वडा अध्यक्षलाई बदनाम गराउने, दललाई बदनाम गराउने, यस्तो राम्रो काम हुँदैछ त सबैलाई जोडेर लानको निम्ति उहाँले भूमिका निर्वाह गर्नुको साटो द्वन्द्व निम्ति आउने। हिजो थाहा पाउनुभयो तपाईँले, हामी आन्तरिक कार्यालयको बैठक बसिरहँदाखेरि उहाँले मान्छे बोलाएर चाहिँ कार्यालय बाहिरबाट घेरा गर्नुभएको हो किन भन्नुहोस् त?
बोलाउनु भएको होइन, होइन सर, होइन सर, होइन सर,
त्यस्तो कुरा नगर्नुहोस्, छोडिदिनु त्यो कुरा होइन। ठिक छ, यो चाबी सुन, यो चाबी 3 वर्षसम्म नगर प्रमुखज्यूले एक्लै चलाउनु भयो।
उपमेयरज्यू, म उठेर बोलेँ। हजुर, म उठेर बोलेँ।
अब यो चाबी संस्थागत ढङ्गले चल्यो भने यो चाबी नगरपालिकाको चल्छ। उहाँले एकल आदेश, मैले उहाँलाई इनिसिएटर भनेको छु, कुनै डोजर प्रमुखले आदेश गरेर चल्ने होइन, उपप्रमुखले आदेश गरेर चल्ने होइन, संस्थागत ढङ्गले संस्थाले चलाउने डोजरहरू हुन्, सामानहरू हुन्। आजसम्म यो डोजर कहाँ गयो, कति गयो, कति कुद्यो, कसले कुदायो, कहाँ कहाँ लायो, केही पनि नगरपालिकामा नगर प्रमुखलाई खाटोलाई थाहा छैन। उहाँले कसैलाई आदेश गर्नुहुन्छ त्यही मार्फत भएको छ। यस्तो पनि हुन्छ। म चाहिँ
होइन उपमेयर साहब, यस्तो छ एउटा
मेयर साहब, म एउटा
होइन सर।
कुरा नि, पहिलेको
उपमेयरज्यू
तपाईँ एकछिन सुन्नु है, नारायण पथको बाटो बनाउँदै
होइन,
मेरो एउटा
हुनुहुन्छ, त्यहाँ पैसा लाइन्छ, यहाँ लाइभ पत्रकार साथीहरू हुन्छ। नारायण चोकमा नगरपालिकाले पैसा लाएर बन्ने हो, नगर प्रमुखको गोजीबाट बन्दैन। नगर प्रमुखले श्रम अभियान चलाउनु त्यो राम्रो कुरो हो, त्यसलाई सम्मान गरौँ। त्यहाँ तपाईँले लागिरहेको छ, लाग्नुहोस् अझै पनि, तर त्यो कारणले अरूलाई गाली गर्ने वा त्यो एक्लै श्रमबाट बन्छ भनेर सोह्रको काण्ड सुन्नुभएको छ? सोह्रको सुन्नुभएको छ काण्ड? सोह्रको सुन्नुभएको छ नि? यस्ता काण्ड थुप्रै छन्। हामीले भनेन पब्लिकको चाहिँ विषय हो, नगरिदिउँ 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 भनेर भनिरहेको छैन। अब त्यो समाधानबाट बनेको भन्छ नि, भोलि नगरपालिकाले बनाएको भन्छ। भन्नुहोस् त, नगरपालिकाले पैसा लाउँदैछौँ, यहाँनिर चाहिँ हामीले टिकट गरिरहेको छौँ नारायण पथ। तपाईँले कति लगानी गर्नुहुन्छ? 20 लाख 30 लाख व्यक्तिगत ढङ्गले निस्किटी बोक्नु होला, ढुङ्गा बोक्नु होला, मुस्नु होला, ठिक छ त, त्यो पनि हो। तर पैसा त चाहियो नि त, छड किन्नु पऱ्यो, ऊ गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो, होइन? भोलि चाहिरहेको छ नि, त्यहाँ त 40-50 लाख कालो पत्र सजा त 1 करोडभन्दा बढ्ता नाम्छ भन्ने सुनेको छु मैले, लागत एस्टिमेट होइन। त्यो त नगरपालिका नलगा त बन्दैन,
होइन त्यो विरासत चाहिँ कसले लिने भन्दा भनी उपमेयर साहब, अहिले तत्काल भएको तपाईँ पनि हाम्रो जनप्रतिनिधि हो कि होइन?
बेर्दैन। हामी ठिक छ, हामी त
हामी विशुद्ध नारायणवासी मात्रै छौँ, यहाँ कोही छैन।
तपाईँ पनि त हाम्रो अभिभावक त हो नि।
हामी आफ्नै तरिकाले आएको है हामी।
अनि त्यो चल्ने डोजर सुन्नु न, चल्ने डोजर सुन्नु न, चल्ने डोजर चलाएकै छ त, चलाएकै छ, चल्ने डोजर
उपमेयरज्यू, एउटा कुरा सुनिदिनुहोस् मेरो पनि।
अहिले तत्काल भएको क्षति जुन अब क्षति हुँदैछ नि, त्यसको चाहिँ समाधान हुनु पर्यो भन्ने कुरा हो क्या।
चलाएको छ। अनि कुन चाहिँ हो भन्नु न, मैले कुन चाहिँ दिनुपर्ने भन्नु न। यो नलिनु, मलाई राजनीति ढोकेर
कमसेकम तपाईँले पनि गएर
रिसाउनु भएको सुन्नु न, रिसाउनु भयो, तपाईँ रिसाउनु भएको होला, सुन्नु न, तपाईँले रिसाउनु भएको होला कि मसँग नरिसाउनुहोस्।
एकचोटि त्यहाँको हालत हेरिदिनुहोस् न।
म तपाईँलाई भन्छु, नगर प्रमुखज्यूले फेरि पनि तपाईँलाई भन्छु, नगर प्रमुखज्यूले मिलाउने कुरा हो नि त, तपाईँले होइन होला नि त।
होइन, हामी
यो कार्यालयको विषयमा मलाई चाहिँ माग्नु आउने हो र?
मेरो कुरो अरे यहाँ सुन्नुहोस् न, बुझ्दै सुन्नु।
दाइ मैले भने त यो चाबी
उहाँ दाजुले बोल्नु।
नगर प्रमुखज्यूले सुन्नु दाजु, मैले हजुरलाई भन्छु, फेरि पनि बिन्ती गर्छु, यो चाबी तपाईँहरूलाई नगर प्रमुखज्यूले माग्न पठाएको कि आफै आएको कि?
चाबी लिनुभयो भनेपछि हामी तपाईँसँग कुरा गर्ने हो। हामी आवश्यकता परेकोमा आवश्यकता पर्यो भने मेयर साहबसँग पनि कुरा गर्ने हो।
सुन सुन, एउटा
त्यति ल्याकत चाहिँ हामीसँग पनि छ होइन। हामी मात्र तपाईँलाई अनुनय विनय गर्न आएको, कमसेकम
किन पीडित जनतालाई पीडित त हामी हो नि त।
तपाईँले यही गर्नु आउनुभएको होइन,
गरिराखेको काम चाहिँ
हामी
यही गर्नु आउनुभएको होइन, यही गर्नु आउनुभएको होइन,
होइन, गरिराखेको काम चाहिँ कमसेकम स्टप नगरिदिनुहोस् भनेर बिन्ती गर्न आएको हामी।
यही गर्नु आउनुभएको होइन।
मेयर साहब, उपमेयर साहब, हामी बिन्ती गर्न आएको क्या, हामी त्यस्तो केही पनि होइन।
सामान हो, हाम्रो काम चाहिँ हुनु पर्यो। हजुरले गरेर
हाम्रो चाहिँ समस्या चाहिँ तपाईँले हेरिदिनु पर्यो भन्ने कुरा हो।
ल यो सुन, यो मामिलामा तपाईँहरूको एकजना मान्छे राख्नुहोस्, दुईजना राख्नुहोस्, तिनजना राख्नुहोस्, तपाईँहरू बाहिर गइदिन अनुरोध गर्छु। तपाईँको प्रतिनिधि राख्नुहोस् कुरा गर्नु।
हुन्छ, त्यसो गर्नु तर हाम्रो
अब यो कराउने हल्ला गर्ने, अब यो अहिले कराएर मिडियामा हल्ला गर्ने कि मेयर साहबकै पक्षमा माल बनाउन आउनु हो भने म
होइन, मैले सुरुमै भने हामी विशुद्ध नारायणवासी मात्रै छौँ स्थानीय।
हाम्रो लागि बराबर हो, बराबर हो।
होइन।
हाम्रो लागि आउनु तर हाम्रो
सुन्नु, सुन्नु,
तपाईँ हो
हजुर के भन्नुभयो भन्नु त, सुन्नु, मैले भन्नु त हजुरले, म आएँ ल हजुर नमस्कार गरेँ।
तपाईँको गलत हो, गलत हो। हाम्रो
लु
उपमेयर साहब, तपाईँले सुन्नु चाहिँ पर्छ होइन।
सुनिदिनु
तपाईँहरूको अत्यन्त सम्मान हामी नाकामा पऱ्यौँ, हामी पीडित छौँ नि त, पीडित त हामी छौँ नि त।
घर हेर्नुहोस्, घर हेर्दिनुहोस् न हजुर, हेरेर निर्णय गर्नु।
तपाईँहरूको के आन्दोलन तपाईँले सल्टाउनु, हामी त त्यो सरकार
म चाहन्छु त्यही, अहिले म चाहन्छु त्यही, ल गर्नु, के गर्नु ल गर्नुहोस्।
झगडा भयो क्या।
मैले सुन्नु, यो सुन्नु न, यो
हुँदैन।
अब हेर्नुहोस्, फर्स्टमा हजुरले हेर्नुहोस् न, म बोल्छु, फर्स्टमा हजुरले नगर्नु भएको भए
सुन्नु न, मैले हजुर सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु न, यो कुरो नि मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, यो कुरो यो योजना उहाँहरू दाईहरू आउनु भएको थियो, यहाँ कार्यालयमा आउनुभयो, यो कुरो
आएको हो नि त, हाम्रै प्रतिनिधि लिएर आउनु भएको हो।
आउनुभयो, आइसकेपछि त्यो योजना चाहिँ नगरपालिकाले बजेट लाएर गर्नुपर्छ, गर्ने हो, नगरी झर्ने अवस्था छ। हामीले भन्यौँ त्यो तपाईँहरूको चाहिँ त्यो तल साँधेरो क्लियर गर्नुहोस्, क्लियर गरेपछि त्यो बाटो बनाउन लाउने भनेर उहाँसँग कुरा गरियो। बिचमा विभिन्न खण्डहरूमा के ठिक छ, तपाईँले श्रमदान गर्नु, हामीलाई आपत्ति छ त छैन नि, अझै सम्मान गरिरहेको छौँ। तर कुरा के हो भने हाम्रो कार्यालयभित्रको समस्याको बारेमा त तपाईँलाई थाहा छैन, थाहा छैन नि त।
थाहा छैन, हामीलाई थाहा छैन।
हाम्रो कार्यालयभित्रको कुरा चाहिँ हामीलाई गर्न दिनु न। तपाईँहरूको कुरा ठिक छ, तपाईँसँग हाम्रो विरोधी छ त।
तपाईँहरूको त हामीलाई कहाँबाट थाहा हुन्छ?
हामी पर्खिराख्नु, हामी पर्खिराख्नु
उहिलेर हामीलाई पुसमा गर भनेको,
अनि के मैले गरेर रोकेको हो?
होइन, हामी पर्खिराख्नु
पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असारमा अहिले।
मैले रोकेको हो त अहिले?
अनि हाम्रो घर चाहिँ बगाल होइन, हाम्रो घर बगाल, हाम्रो घरको जिम्मेदारी कसले लिने?
मैले रोकेको हो त अहिले? मैले रोकेको हो त अहिले भन्नु न। अनि
हाम्रो घरको जिम्मेदारी कसले लिने?
तपाईँले चाबी खसालेको तपाईँको
हामीले
आएर हेर्नु नि।
राम्रो
यो चाबी सुन्नु, त्यो तपाईँको डोजरको चाबी, एउटा चाबी मेयर साहबकोमा छ, त्यो मागेर लानुहोस् ल।
नारायण टोलवासी हजुरलाई गिन्ती गर्न आएको चाबी पाउँ। हाम्रो कुरा त्यति हो, चाबी पाउँ उपमेयर।
हो, एउटा चाबी सुन्नु, एउटा चाबी
अनि यो कुरो हाम्रो के छ हेर्नु
कुरा चाहिँ नगर्नुहोस् है तपाईँले चाहिँ।
के भन्नुभयो, एउटा चाबी मेयर साहबकोमा छ, त्यही डोजर तपाईँले लगेर जानुहोस्।
यस्तो नि त सर, दुइटै चाहिन्छ नि सर, दुइटै चाहिन्छ नि त
अब बाँकी अब सुन्नु, दुइटै चाहियो भने सल्लाह गरौँला।
दुइटै चाहिन्छ।
सर, दुइटा चाहिन्छ नि त।
ल सुन्नु न, मेयर
अब
गोर्खाल्यान्ड
साहबमा छ नि त चाबी, माग्नु न।
हाम्रो काम सुरु होस्, तपाईँहरूको आन्तरिक लफडा पछि सल्टाउनुहोस्।
सुन्नु,
हामीलाई चाहिँ त्यो बाढीबाट
हामी पनि डुबेरै मरौँ होइन,
मतलब छैन तपाईँले।
के मतलब छैन
यो वडाको इस्यु हो।
मेयर साहबले चाबी राख्नु भएको छ एउटा, त्यो चाबी मेयर साहबकोबाट लानुहोस्।
तपाईँ मामा जसको
थप आवश्यकता दाइ सुन्नु न, मेयर साहबले चाबी राख्नुभएको छ एउटा, त्यो होइन उहाँले आफै राख्नुभएको छ, त्यो चाबी उहाँलाई मागेर लानुहोस्। त्यो डोजर जाँदै गर्छ, अर्को डोजर यहाँ मसँग छ, दुईटा टिप्परको पनि छ। म आवश्यकता पर्यो भने तपाईँलाई पठाइदिन्छु। म के भन्दैछु, स्काभेटरको कुरा अझै पनि भन्दैछु, बाढी आपतकालीन आइगयो भने हामीले अरू ठाउँ पठाउनै पर्छ। इन्सपेक्टर वा प्रमुख प्रशासकले आदेश गर्ने हो, त्यो मैले व्यक्तिगत ढङ्गले गर्ने पनि होइन, उहाँले व्यक्तिगत ढङ्गले गरेको कारणले गर्दा समस्या भएको क्या यहाँ। त्यति मात्र अरू के जान्छ आउँछ, त्यति मात्र केही पनि छैन। तपाईँसँग बिजुली छ त, तपाईँ आउनुभयो, यत्रो मान्छे नल्याउँदा हुन्थ्यो, उहाँ नै आएर दाइ नै आएर उहाँ नै आएर हजुर के हो यो भन्दा हुन्थ्यो।
हाम्रोमा लागि नि मेयर साहब उपमेयर र मेयर साहब उत्तिकै हो, बराबर तुल्य हो हाम्रो।
म यस्तो टिमुरको कुरा गर्ने मान्छे पनि होइन, तर तपाईँ हिजो आउनुभयो, आयौँ त्यतिकै आयौँ भन्नुभयो होइन, तपाईँ आउनुभएको नि त हिजो आएको होइन भन्नु त, के
तर हजुरले पनि गएर निरीक्षण गर्नु पर्यो, हजुर निरीक्षण गरिदिनु पर्यो, हेरिदिनु पर्यो, हाम्रो बुझिदिनु पर्यो। हामीलाई त
हिजो त आएन
को लागि आउनुभएको भन्नु नि त्यतिखेर तपाईँ होइन, त्यही रात त भन्दै हिजो के को लागि आउनुभएको भन्नु न।
हजुरलाई हामीले भोट हालेको मान्छे हो नि त हजुर। हामी त हजुरलाई जिताएको मान्छे, हामी त अभिभावक हो हजुर।
नगर प्रमुखजीको कार्यक्षेत्रमा हामी छलफल गर्दैछौँ अफिसको,
हाम्रो बाटो चाहिँ बन्नु पर्यो, त्यति हो।
उपमेयर
जस्तो भोलि काम हुन्छ,
अरू त यहाँको
मैले के गरेँ त भन्नु न।
भोलि काम नरोकियोस्।
झगडा पऱ्यो,
तपाईँले मात्रै रोक्नु भएको छ त नि।
हाम्रो कुरा बुझिदिनु पर्यो। उपमेयरले हामीले हात जोडेर नारायण टोलवासी सबै आएको छ।
मेयरलाई माग्नु कि थप, मैले मेयरलाई पनि माग्नु, त्यो डोजर लानु मैले बिगारेको हो त म्याडम भन्नु त,
सबै माग्ने।
होइन
मैले गरेको हो त।
तपाईँले
डुबान नपरेछ हाम्रो जनताको उयो सुन्नुहुन्न, देख्नुहुन्न।
अनि मेयरलाई सुन्नु न, मेयरलाई माग्नु नि त चाबी भन्नु, मेयरसँग डोजर चाबी छ
अहिले त यो भित्री आन्दोलन
होइन उपमेयर साहब,
छैन त,
भयो।
कमसेकम अहिले भइरहेको यो कामलाई चाहिँ
कति बेला बाढी आउँछ के हो त्यो
मैले गरिरहेको छ त केही।
बिन्ती छ कि अहिले भइराखेको काम चाहिँ
उपमेयर कमसेकम 4-5 दिन त दिनुहोस्, 4-5 दिन पछाडि
केही दिनको लागि, 2-4 दिनको लागि त दिनुहोस् न।
सुन्नु न, यो मेरो उपमेयरको सुन्नु न, उपमेयरको
कमसेकम हामी पनि त्यो अहिले बाढी आउँछ भरे घर जान्छ, त्यो
अहिले बाढी
सुन,
तपाईँहरूको लफडा झगडाले गर्दा
अहिले बाढी
अहिले मेयर साहबले स्ट्याटसमा लेख्नुभएको छ
हाम्रो घर जान्छ नि त।
तपाईँ आएर हेर्नु,
चाबी खसाइन्छ।
त्यो स्ट्याटस हामी हेर्दैन, हाम्रो स्थानीयलाई हाम्रो काम चाहियो।
उपमेयर साहब, हाम्रो बिजोक छ क्या, हाम्रो झोला बगेको छ, बिजोक छ, यतिको सुनिदिनुहोस्
जनताको समस्या हेर्ने हो नि त,
एकदम हामी हात जोडेर गर्छौँ।
जनताको समस्या हेर्ने
अहिले 2-4 दिन त्यो कमसेकम त्यो ड्रेन कम्प्लिट हालिदिनुहोस्, त्यस पछाडि चाहिँ यो अनिश्चित ठाउँमा जाउँला।
तपाईँहरूको आन्दोलन उहाँको दोकानै सबै बगाइदिइरहेको थियो, भोलि
मेरो घर आज भन्दा चाहिँ अस्तिको रातिको बाढीले तपाईँ 5-6 लाख रुपियाँ क्षति गर्यो।
होइन सुन्नु, तपाईँले सुन्नु, तपाईँहरू सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, मेरो कुरा भन्छु ल।
कमसेकम 5 दिन हप्ता दिन त्यो सकिएपछि तपाईँ चाबी खोज्नुहोस्, तपाईँको आन्तरिक कुरा मिलाउनु।
तपाईँहरू यत्रो हुल गरेर आउनु जरुरी थिएन, तपाईँहरूसँग झगडा गर्न पनि जरुरी थिएन।
होइन, हामी टोलवासी त उपस्थित
तपाईँहरूको सुन्नु न, तपाईँहरू एकजना प्रतिनिधि भएर सुन्नु, तपाईँहरू एकजना के भन्नुभयो, के भन्नुभयो
हामी टोलवासी हो, सबै कोही पनि आएको छैन, टोलवासी हो हामी, टोलवासी हो हामी।
हामी टोलवासी नारायण टोलवासी उपस्थित भइरहेको हजुरलाई यसो गिन्ती गर्न आएको हजुर।
सुन्नु न, तपाईँको टेलोको अध्यक्ष हुनुहुन्छ, अग्रज हुनुहुन्छ, नबोल्नु न एकछिन, अग्रज हुनुहुन्छ, आएर मलाई भनेको भए भइहाल्थ्यो। एउटा चाबी मेयर साहबले राख्नुभएको छ, कुरा हुन्छ नि, एउटा चाबी मेयर साहबले राख्नुभएको छ, त्यो डोजर लानुहोस्। म तपाईँलाई भन्छु। सेकेन्ड अर्को डोजरको कुरा छ, त्यो यो बनाउन राखेको होला मेरो विचारमा, यो पनि चल्छ भने त्यो पनि आवश्यकता जान्छ, तर नगर प्रमुखज्यूले नै यसो गर्नु लाग्यो भने त्यो चाहिँ गलत हो।
होइन,
के भन्नुभयो?
तपाईँको सोचाइ नै गलत हो। तपाईँले बाटोमा रोकेपछि त
तपाईँले यस्तो हुल चाहिँ किन आएको भन्नु न।
हामी बाहिर निस्किन्छौँ, हामी हाम्रो मामा
म तपाईँसँग झगडा गर्ने मान्छे हो त भने के तपाईँ मेयरलाई त चाबी किन माग्नु भएन?
होइन, हामी
लु जानु त
चाबी सबै जग्गा छ,
होइन, ठिक छ, कुरा राखौँ न, केही फरक पर्दैन। हामी टोलवासी हो, कोही बाहिरको मान्छे छैन।
यहाँ कोही बाहिरको मान्छे छैन।
पछिल्लो समय यो ठिकै चल्यो, ठिकै छ, राम्रै काम त भइरहेछ, नराम्रो भएको छैन नि त। तर हाम्रो अफिसियल कुरा छ क्या यहाँ, तपाईँसँग रोग द्वन्द्व होइन, तपाईँलाई उकासेर यो नराम्रो बनाउन भनेर लाग्ने उहाँको बानी नै छ मेयर साहबको, होइन? जसले नराम्रो बनायो नि त, तपाईँको नजरमा उपमेयर नराम्रो बनाइदिनु खोजेको। म के भन्छु भने पहिले उहाँको चाबी लिएर जानुहोस्, उहाँले राख्नुभएको छ एउटा चाबी यहाँ तपाईँलाई देखाइदिन्छु। यो चाबी यही हो, एउटा चाबी यहाँ छ, एउटा चाबी यहाँ छ, त्यो डोजर लगेर पहिले जानुहोस्। उहाँले स्ट्याटस लेखेको कारणले गर्दा भन्दैछु म, उहाँले जनताको पक्षमा चाहिँ डोजर कुदाउने हो भने त्यो डोजर पनि लैजाओस्। अनि मलाई विवादित बनाउन खोजेको हो भने सकिगयो, त्यो गइसकेपछि थप चाहिन्छ भने यो चाबी पनि जान्छ। तपाईँलाई भन्ने यो चाबी यहाँ चाहिँ देख्नुभयो, पहिले मेयर साहबले स्ट्याटस लेखेको कारणले आएको होइन भने तपाईँ मेयर साहबलाई गएर त्यो चाबी माग्नुहोस्, हामीलाई डोजर चाहियो मेयर साहब भन्नुहोस्।
होइन होइन सर, होइन होइन। भएको छ त्यही भएर
उहाँले त्यो चाबी दिइसकेपछि फेरि तपाईँलाई थप डोजर चाहिन्छ भने तपाईँको विपक्षमा हामी हुँदै होइन, कुनै दल व्यक्ति पार्टी हामी छैनौँ के, सबै आउन खोजेको, तर बदनाम गराउन खोज्छ नि त। अब के गर्ने, यो चाबी मेयर साहबले चाबी लिएर दिइपठाउनु भयो भने म यो चाबी तपाईँलाई दिन्छु, म तपाईँलाई बाचा गरेँ प्रमुख उहाँ के पहिलेसम्म उहाँले चलाएको यति बाचा दिएँ।
उपमेयरज्यू, म एउटा प्रस्ताव राखेर
अब तपाईँलाई म नराम्रो केही पनि भन्दा पनि भन्दिनँ, भनेको पनि छैन, भन्न पनि हुँदैन। अब त्यो समाधान गर्न आउने मन त छ, तर झोले भनेर गाली गरिरहेको छ, गाली गर्छन्।
सर आउनुपर्छ श्रमदान गर्नु नारायण चोकमा।
मलाई त्यो बगरमा ढुङ्गा बोक्न जाँदा झोले भन्छन्, हामी सकभर नआइदियोस् भन्छन्। तैपनि त्यहाँको राम्रो काम तपाईँहरू आफै लाग्नु भएको छ, तपाईँहरू आफै खर्च निकालेको छ नि त, छैन भन्नु त लागेको छ। त्यसले गर्दाखेरि फेरि भन्छु, यहाँ छ, पहिले उहाँको चाबी लिएर जानुहोस्, उहाँको स्ट्याटस हेरेँ मैले होइन।
उपमेयरज्यू एउटा स्वागत हजुरलाई आएर हेरेर हजुरलाई हामीलाई बढेर हात मिलाउने
अब के छ र, यो मेरो पेवा हो र, यो मेरो पेवा त होइन नि,
जनताको गर्दा त मिलिहाल्छ नि, नआउनु भनेको छैन।
जनता तपाईँहरूको हो नि यो। उहाँले भ्रम छरेको छ, गाडी बेचेर डोजर किन्यो भनेर, गाडी बेचेर किनेको डोजर हो, लाभ लाग्दैन।
सम्मान छ हजुरको। हाम्रो नारायण टोलवासीको निम्ति हजुर
अहिले उहाँका चाहिँ समर्थक ए मेयरले गाडी बेचेर के अरे चढ्ने गाडी बेचेर डोजर किनेर हल्ला छ, पत्याउनुहुन्छ अहिले मान्छेले
मेरो कुरा त सुन्ने भएन।
हामी पत्याउँदैन त्यो उहाँको तर अहिले चाहिँ
हो। त्यसलाई यो नगरपालिकाको साधन हो, उहाँले एकपल्ट चलाउनु भयो। दाजु हजुर बस्नु न। र मैले मेरो दाइ आदरणीय अग्रज दाइलाई भन्छु, तपाईँहरू पब्लिकसँग हाम्रो केही गुनासो पनि छैन। नगर प्रमुखले स्ट्याटस लेखेको कारणले म तरङ्गित भएको मात्रै हो, त्यसप्रति मलाई कुनै आपत्ति पनि भएन। हजुरहरूले नगर प्रमुखसँग भएको त्यो चाबी माग्नुहोस्, त्यो चलिरहेको छ, त्यो हिजो बिजो पनि कहाँ कुदेर आएको अरे, यो चाहिँ बिग्रेको छैन भने थप आवश्यकता पनि जाली के अरे यो आउँछ। बाँकी त्यो काम सकेपछि वा अरू काम आपतकालीन छैन, घरै बग्न जानुपर्छ नि त, त्यो भने त्यतिखेर जान सक्छ, कुरा बुझ्नुभयो नि, जान सक्छ। त्यो पनि मैले आदेश गरेर होइन के, खासमा मैले यो आदेश गर्ने चाहिँ मेयर उपमेयरले होइन, नगरको प्रमुख प्रशासकीय अधिकृत मार्फत चल्नुपर्ने हो। तर उहाँ आफैले चाबी लिएर चाहिँ सबै आफू बिच चलाइरहनु भएको छ, त्यो पनि आपत्ति भएन, राम्रो कामको लागि जान दिने।
सर हाम्रो नि काम रोकिन्छ रोकिँदैन, त्यो हाम्रो ड्रेन गर्नुपर्छ।
म त हामी रोक्दैनौँ, अघि भने नि यो हल्ला गरेर के र के के भन्दैछन् कि त्यो काम रोक्दैन।
होइन, त्यो उपमेयरले रोकेन भने चाबी दिइहाल्नुहोस्। उपमेयरको हात जहाँ गएर गर्नुहोस् भन्नुहोस्। हाम्रो पिता हो तपाईँ, तपाईँलाई सम्मान छ, हजुरलाई भोट हाल्ने मान्छे नै हो हामी।
थप त्यो कुरामा सुन्नु, त्यो कुरामा तपाईँ क्लियर हुनुहोला। सुन्नु न हजुर, थप
हजुर हजुर
एकछिन दिदीले भन्दैछ, पालो पालो बोलौँ न, उहाँ बोलिसकोस्, उहाँको कुरा सुनौँ अनि आफूले लागेको जिज्ञासा राखौँ।
दाजु दाजु थप
किन त्यो हामी एउटाले एउटा बोल्छौँ, एउटाले एउटा बोल्यौँ भने त्यो कुरा भेटघाट
हामी चाबी चाहिँ जसरी भने मागौँ उपमेयरसित, हाम्रो आदेश
उहाँको कुरा सुनौँ, त्यसपछि अब
उहाँको कुरा सुनिसकौँ
दाजु
एकछिन
एकजनाको प्रस्ताव
अनि तपाईँको
बस्नु तपाईँ, एकछिन
न त होइन।
चित्त बुझेन भने उहाँले क्वेसन गर्नु।
बस्नु तपाईँ, उहाँ बोल्नु एकछिन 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 उहाँ बोल्नु।
बोल्नु न लु।
अनि थप दाजु यसो त्यसो भए थप कुरा के भने डोजरको चाबी तपाईँहरू पाउनुहुन्छ,
हो दिनुहोस् हजुर। हो एकदम हाम्रो ठुलो सम्मान हजुरलाई, स्वागत छ,
पाउनुहुन्छ, पाउनुहुन्छ।
सम्मान छ, सम्मान छ।
बस्नु न, बस्नु न दाजु, बस्नु न।
स्वागत हामी मान्छु हजुरलाई। मेरो र उपमेयर बराबर मान्छ, हाम्रै अभिभावक पिता हो।
अनि तपाईँ हजुर बस्दिनु, अग्रज बस्नु। अनि अर्को कुरो अहिले म तरङ्गित भएको मात्रै उहाँले स्ट्याटसमा लेख्नुभएको थियो, बा त्यसो त्यो पनि मेरो गलत भयो, ठिक छ, त्यसलाई पनि मैले माने। अब मेयर साहबलाई चाबी पनि माग्नुहोस् अनि लिएर जानुहोस्, थप चाबी पनि यो पनि तपाईँले लान आपत्ति भएन। नम्बर 2, तपाईँले समाधानबाट बाटो बनाउँदै हुनुहुन्छ, घरकै मान्छेले लगानी गरेर आफै खटेर त्यत्रो कष्ट खेपिराख्नु भएको छ।
हजुर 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 हजुर।
प्रमुखज्यूले संयोजन गरेर मान्छे त्यत्रो आएको छन्, त्यो पनि राम्रो, त्यसलाई चाहिँ हामी सम्मान गर्छौँ। बाँकी त्यो समाधानबाट मात्रै त्यो चाहिँ बाटो बन्दैन। त्यसले गर्दा नगरपालिकादेखि बजेट आउने भनेर अब नेपाली काङ्ग्रेसको चाहिँ के अरे चाहिँ प्रवक्ता के अरे संसदीय दलको नेता हो, नरेशजी एमालेको हो होइन। हामी चाहिँ अस्ति बसेरै के कुरा गरिरहेको छ भने विवेकजी पनि हुनुहुन्छ, उहाँहरूले ल्याएको माग बमोजिमको पहिलेको त्यो योजना चाहिँ अनिवार्य त्यो नानपत्र ड्रेन चाहिँ बनाउनुपर्छ। पहिले बाटो क्लियर भएको पोहोर सालै हामी लाउने कुरा थियो होइन प्रवीण सर, अब लाउन सकिएन। त्यतिखेर तल तपाईँहरूको बाटोमा समस्या थियो नि त, अलिअलि को भत्काउने नभत्काउने, अनि त्यो रोकेको छ। हामी कन्भिन्स के छ भने नगरपालिकाले पैसा लगाएपछि मात्रै त्यो बाटो क्लियर हुन्छ भन्ने भएकोले गर्दाखेरि सबै जनप्रतिनिधि पोजिटिभ रहेको कुरा पनि तपाईँलाई जानकारी गराउँछु। हामीसँग त्यो केस गुनासो नगरिदिनुहोस्, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र नगर प्रमुखजीलाई हजुर तपाईँले स्टाटस लेख्नु भएछ कुनै थाहा भएन, तपाईँसँग एउटा छ अरे चाबी, त्यो चलिरहेको 14 नम्बर हिजो गरेर आएको छ, त्यो चाहिँ हामी लाँदै गर्छौँ, अर्को चाहियो भने अर्को पनि हामी लिन्छौँ हजुर भनेर भन्नुहोस्।
हामीले हेरेको छैनौँ सर।
मैले कस्तो कुरा गर्नु थाहा छैन, त्यसैले तपाईँ सबै आउनु पर्दैन। कोही एकजना हजुरहरूको प्रतिनिधि हाम्रो आदरणीय अग्रज दाईहरू उहाँहरू तपाईँ कोही एकजना आए पनि उहाँ तपाईँले धेरै पीडा हुन्छ, तपाईँ नै मात्र आए पनि म गर्छु होइन।
मैले उपमेयरज्यू,
त्यो
सर हाम्रो त नारायण चोकको पुरै
मैले नि म वडा अध्यक्ष नि,
बुझिरहेको छ हामी त
सबै झर्छ।
हाम्रो वडा अध्यक्षज्यूसँग अहिले मैले भेटेर कुरा गरेर आएको कि हजुर।
ल यसो गरौँ ल, त्यो मेयर साहबले भन्नु न ल,
र हामीले प्रक्रिया मिलाएर हामीले गरेको
ल
मैले चिया खुवाउँ कि के गरौँ कि हजुर?
छौँ। यो प्रधान।
ल हजुर, ल हजुर ल मैले सुन्नु न,
मिलेर जानुपर्छ। सबै जनताले भत्काएर
त्यस्तो होइन कि म।
ए धन्नाजी, ए भाइ, होइन हाम्रो केही छैन क्या, म केही छैन। त्यो बिजकोदेखि ल्याएको कुन हो? चल्दैछ त्यो? चल्दैछ नि।
चाबी चाहिँ कसलाई चाहिएको?
तपाईँले सुन, तपाईँको तपाईँको कुरा नगर्नु न, हाम्रो कुरा भयो त त्यो चलेको। तपाईँले लानु इन्सपेक्टर साहब हुनुहुन्छ।
होइन नि, एउटा उयो गरेर बोल्नु नि।
सबैजना
चाबी कसलाई चाहिएको?
म्याडम,
चाबी कसलाई चाहिएको?
ए म्याडम, यसो
होइन, चाबी चाहिँ कसलाई चाहिएको?
नगर्नु, त्यो नगर्नु, अहिले नगर्नु न, नगर्नु नगरको सम्पत्तिमा।
कोही निस्कँदा यहाँ चाबी चाहिएको? होइन, चाबी चाहिँ किन चाहिएको?
नगरको सम्पत्ति चाहिँ के वार्डवासीले के चाहिएको?
चाबी मागेको?
एकछिन सुन्नु न, अहिले सुन्नु न, तपाईँ जानु
चाबी चाहिने
चाबी हामीलाई पनि चाहियो चाबी।
न, जानु न, सुन्नु सुन्नु न, चाबी
अब चाबी हामीले लाने हौ, चाबी हामी लाने हौ।
चाबी हामी लान्छौँ, हामी लाने हो चाबी।
हामीले दिँदा नि हुन्छ होला नि त।
मेयरको पनि चाबी, चाबी हामीलाई दिनु त।
चाबी हामी
चाबी हामीलाई चाहियो।
हामीलाई चाहियो चाबी।
15 दिन
20 वार्डले लान्छ चाबी भन्दैछु त।
मात्रै धरानमा मान्छे बस्छ।
20 दिन भइसक्यो 20 वार्डमा जेसिबी नल्याएको।
यो
यो सोती खोला बस्ने चाहिँ मान्छे होइन, सर्तु खोलाको छिकेनामा बस्ने मान्छे।
यहाँ 10 र 11 12 हामी दिने छैन।
कसलाई छ चाबी? हामी लान्छौँ चाबी। 15 दिन भइसक्यो 20 वार्डमा जेसिबी नपठाएको मेयरले।
पुरा उयो भएर
त्यसो गर्ने तपाईँले सुन्नु है, म
हो, काट्ने काम चाहिँ गर्नु न। तपाईँ हाम्रो बारेमा होइन नि त।
चाबी हामी लान्छौँ।
यहाँ के हुँदैछ भने ए सुन्नु त, अहिले कसैले कसैलाई
चाबी चाहियो भने वार्ड वार्डले लान पाउँछ भने हामी लाने हो सुरुमा।
यहाँ सुन्नु न, तपाईँहरूको त यहाँ सुन्नु, तपाईँहरूको त बन्दै छ कि?
बसेर कुरा गर्नु पऱ्यो। यहाँ ठुलो ठुलो स्वर गरेर कसैले केही हुँदैन।
यहाँ सुन्नु न, तपाईँहरूको बन्दै छ, हाम्रो त बन्नु त के हो त भन्नु न।
बसेर कुरा गर्ने क्या, बसेर।
ए
हाम्रो त के बनेको छ अहिलेसम्म भन्नु न।
होइन, हाम्रो हेर्न जानु नि पहिला। बिचको हेर्नु नि तपाईँ, बाटो हेर्नु नि 20 वार्डको।
तपाईँले
अनि तपाईँहरूको यहाँ ठुलो कुरा गरेर चाबी माग्न आउने त तपाईँहरू।
हामी त ढुङ्गे युगमा फर्किसक्यौँ अब।
मेयर साहबलाई भेट्ने
हामी ढुङ्गे युगमा फर्किसक्यौँ।
20 वार्डको बाटो हेर्नु नि तपाईँहरू।
चल्दैन है यहाँ दादागिरी शैली सिधा कुरा।
तपाईँहरूले ठुल्ठुलो स्वर गरेर चाबी खोज्न आउने यहाँ।
बाटो 15 दिन भयो रोकेको नाना, तपाईँ जानु होला।
आफ्नो आफ्नो अरौटे भरौटेको मात्रै सम्पत्ति हो भने लेखेर जाऊ, हामी केही भन्नु, हामी सबै उपमहानगरपालिकाको
हामीलाई चाहियो त चाबी। त्यस्तो कुरा गर्यो भने
अराजक गर्ने कामहरू चाहिँ नगर्नु।
15 दिन हाम्रो बाटो
आज हल्ला गरेको सुन्नुभयो, हिजो हामीले यहाँ पनि हेरेको छौँ, यहाँनिर खुकुरी सुकुरी लिएर भिडियो सहित हेरेको छौँ। आज हामी दुई शब्द बोल्दा हल्ला भयो, तपाईँ